मित्रहरू, मेरो अगाडि चाहिँ देख्न सक्नुहुन्छ है, अत्यन्तै व्यवस्थित तरिकाले बनाएको यो चाहिँ कार पार्किङ भयो। ठ्याक्क अनि यहाँनिर चाहिँ अपाङ्गहरूको लागि पनि ठ्याक्क यहाँनिर चाहिँ सिग्नल बनाएर चाहिँ ठक्क बनाइदिएको रहेछ कि पार्किङहरू चाहिँ ठक्क। अनि पुरै कार पार्किङ गर्ने ठाउँ देख्दै हुनुहुन्छ। ठ्याक्कै अगाडिपट्टि ठ्याक्क कार पार्किङ गर्नेको माथिबाट चाहिँ रोड छ क्या, रोड ठक्क रोडभन्दा माथिबाट चाहिँ जङ्गल देख्न सक्नुहुन्छ है तपाईँहरूले। एकदमै त्यो चाहिँ अलिकति डाँडा डाँडाको भाग भएकोले गर्दाखेरि त्यो डाँडातिर चाहिँ जङ्गल भयो ठ्याक्क। अनि मुनितिर भनेको चाहिँ रोड भयो। रोडको मुनिबाट तलबाट चाहिँ भनेको चाहिँ ठ्याक्क जुन म हिँड्दैछु, म हिँडेको ठ्याक्क साइडमा चाहिँ पार्किङ हो ठ्याक्क। अनि पार्किङको टक्क साइडमा चाहिँ यस्तो सुन्दर घर देख्न सक्नुहुन्छ है तपाईँहरूले। अत्यन्तै दामी डिजाइन गरेर बनाएर चाहिँ अत्यन्तै सुन्दर तरिकाले यो चाहिँ घर निर्माण गरेको छ यहाँनिर ठक्क। अनि यो साइड साइडमा चाहिँ फुलहरू टक्क गार्डन बनाएर टक्क दामी गरी सजाएको देख्न सक्नुहुन्छ यो पार्किङको एरियालाई पनि। ठक्क यहाँनिर चाहिँ सेक्युरिटीहरूको बस्ने ठाउँ भयो। ठक्क यहाँनिर भनेको चाहिँ मान्छेहरू हिँड्ने ठाउँमा पनि ठक्क यस्तो दामी गरी देख्न सक्नुहुन्छ। ठक्क मान्छे हिँड्ने ठाउँ हो यो। मान्छे हिँड्ने ठाउँको ठक्क टपबाट चाहिँ भनेको छत क्या, छत टक्क बनाइदिएको छ। अनि टक्क साइडमा भनेको चाहिँ देख्न सक्नुहुन्छ यहाँनिर यो चाहिँ बिरुवा देख्न सक्नुहुन्छ, लहरे बिरुवा रोपेको छ, देख्न सक्नुहुन्छ है तपाईँहरूले। टक्क अनि यहाँदेखि टक्क यतातिरको दृश्यहरू चाहिँ निहाल्दा चाहिँ यस्तो देख्न सक्नुहुन्छ है तपाईँहरूले। टक्क अत्यन्तै सुन्दर टक्क अनि सुन्दर देख्न सक्नुहुन्छ। माथिनिर चाहिँ टक्क डिस्प्ले पनि देख्दै हुनुहुन्छ है। ल टक्क म तपाईँहरूलाई यस्तै सुन्दर सुन्दर दृश्यहरू देखाउँदै लग्नेछु है। कृपया भिडियोलाई चाहिँ स्किप नगरी हेरिदिनु होला। हुनुहुन्छ है, अत्यन्तै सुन्दर डिजाइनमा निर्मित बिल्डिङ देख्न सक्नुहुन्छ। टक्क यो बिल्डिङहरू भनेको चाहिँ फेरि यो वारपारे छ क्या, यो चाहिँ पुरैसम्म देख्न सक्नुहुन्छ तपाईँहरूले। यो चाहिँ ठ्याक्क अत्यन्तै सुन्दर छ, यो चाहिँ अत्यन्तै सुन्दर अनि एकदमै विशाल विशाल भएकोले गर्दाखेरि चाहिँ तपाईँहरूलाई म देखाउँदैछु। ठ्याक्क यो चाहिँ मेरो पारिपट्टिबाट रहेको छ। टक्क म चाहिँ अहिले यो ब्रिजको मुनिबाट आइसकेको छु। टक्क अब म चाहिँ यो ब्रिज मुनिबाट हिँड्दैछु। टक्क यो ब्रिजको माथिबाट चाहिँ गाडीहरू वारपार गर्दैछ। टक्क म चाहिँ यो ब्रिजको मुनिबाट हिँड्दैछु। अनि मुनिबाट चाहिँ पुरै अँध्यारो हुन्छ नि त, त्यही भएर लाइट पुरै अन गरेको देख्न सक्नुहुन्छ तपाईँहरूले। ल यहाँबाट चाहिँ अति नै सुन्दर तपाईँहरूले यहाँको वातावरण देख्न सक्नुहुन्छ। यतातिरको अनि सुन्दर सुन्दर दृश्यहरू पनि तपाईँहरूले देख्न सक्नुहुन्छ। एकदमै सफा अनि एकदमै क्लियर है, एकदमै जग्गा देख्न सक्नुहुन्छ। यो ठाउँ भनेको चाहिँ ठ्याक्क रेस्टुरेन्ट हो। रेस्टुरेन्टको अगाडिबाट चाहिँ ठ्याक्क म चाहिँ रेस्टुरेन्टको अगाडि आइसकेको छु। यो ठ्याक्कै अगाडिपट्टिबाट देख्दै हुनुहुन्छ, यो देख्दै गरेको ठाउँ भनेको चाहिँ रेस्टुरेन्ट हो। अनि टक्क त्यो भित्र चाहिँ पुरै झिलिमिली छ हो। यो चाहिँ पुरै 5 स्टार हो नि त होइन। 5 स्टार भएकोले गर्दाखेरि भित्रतिरको चहल पहलहरू चाहिँ एकदमै दामी देख्न सक्नुहुन्छ यो। अनि यसको डिजाइन पनि अत्यन्तै सुन्दर गरेर बनाएको छ यो ठाउँको। अनि ठ्याक्कमा चाहिँ यो रेस्टुरेन्टको ठ्याक्कै पछाडिबाट साइडबाट हिँड्दैछु। अनि यहाँबाट देखिने दृश्यहरूलाई चाहिँ म तपाईँहरू समक्ष देखाउँदैछु। टक्क यो तल्लो साइडमा पनि देख्नुहुन्छ है। टक्क यो चाहिँ के होला सरकारी केही, किनभने अगाडि चाहिँ फ्ल्याग देख्न सक्नुहुन्छ, बिचमा चाहिँ मलेसियाको फ्ल्याग छ। अनि वल्लो साइड र पल्लो साइडको चाहिँ ठ्याक्कै के हो ठ्याक्कै मलाई थाहा भएन है। टक्क यहाँनिर बिचमा चाहिँ तपाईँहरूले सुन्दर गार्डन देख्न सक्नुहुन्छ। यहाँनिर गार्डन चाहिँ अति नै सुन्दर छ। यो चाहिँ दुईपट्टिको बाटोको बिच भागमा रहेको छ। टक्क त्यहाँबाट चाहिँ म अब देखाउनु, त्यहाँ गएर चाहिँ देखाउनु अलिक मिल्दैन बिचमै गएर चाहिँ, त्यही भएर म चाहिँ तपाईँहरूलाई यहीँबाट देखाउँदैछु। र टक्क अब म चाहिँ यहाँ बाटो क्रस गर्ने ठाउँमा आइसकेको छु। अब यहाँबाट म क्रस गरेर पारी जानुपर्ने हुन्छ है। यहाँनिर चाहिँ सिग्नलमा चाहिँ यहाँनिर मान्छेको रेड कलर देख्न सक्नुहुन्छ। यो भनेको चाहिँ रोकिने सिग्नल हो। त्यही भएर अब यो यहाँ चाहिँ ग्रिन भएपछि चाहिँ म हिँड्नुपर्ने हुन्छ है। म चाहिँ बाटो क्रस गर्ने ठाउँमा यहाँ उभिएर बसेको थुप्रो टाइम भइसक्यो। ल फाइनली यहाँनिर खुलिसकेको छ। म चाहिँ यो वारी क्रस गरिसकेको छु। अनि वारीपट्टिबाट चाहिँ यो टक्क तपाईँहरूले गार्डन चाहिँ अत्यन्तै सुन्दर देख्न सक्नुहुन्छ है त। यहाँनिर पनि अत्यन्तै सुन्दर गार्डन रहेको छ। टक्क म यहाँनिर पनि बाटो क्रस गर्छु। अब म यता पनि बाटो क्रस गरिसकेको छु। ल यहाँनिर चाहिँ टक्क मेरो अगाडि चाहिँ तपाईँहरूले अत्यन्तै सुन्दर दृश्यहरू देख्न सक्नुहुन्छ। यो घरको हेर्दा चाहिँ मन्दिर जस्तो छ नि त है। यो टक्क यसको बनावटहरू चाहिँ सबै मन्दिरको छ, आकार चाहिँ सबै बाहिरपट्टिबाट बुट्टाहरू सबै भरेर मन्दिर आकारमा बनाएको छ। तर यो मन्दिर चाहिँ होइन के। टक्क यहाँभित्र चाहिँ के होटल पनि छ। अनि यसको मुनिपट्टिबाट कारहरू पनि पार्किङ गरेको छ। अनि पुरै कारहरू पनि पार्किङमा राखेको हुन्छ। ठ्याक्क यहाँनिर अगाडिपट्टिबाट चाहिँ भनेको तपाईँको होटल छ के। टक्क दुईपट्टि चाहिँ अति नै सुन्दर तरिकाले बनाएको छ के। यस्तो बाइकहरूलाई यस्तो मोडिफाई बनाएर हो पड्काउँदै हिँडिरहेको छ। नेपालमा भएदेखि चाहिँ ट्राफिकले अघि चिट हानिदिइसक्थ्यो होला। अब यहाँनिर चाहिँ के छ यताको, यतातिर पनि ट्राफिक रुल्स त हुँदैन भन्ने होइन, हुन्छ, तर अब के छ यतातिरको रुल्सहरू चाहिँ त्यो बारेमा चाहिँ मलाई जानकारी भएन।
यो चाहिँ हेर्दै हिँड्दाखेरि चाहिँ अत्यन्तै सुन्दर देख्न सक्नुहुन्छ यहाँको यो होटल चाहिँ। ठ्याक्क यो यसको भित्रपट्टिबाट यो चाहिँ पुरै 5 स्टार होटलको साइडमा रहेको भाग हो यो। टक्क यतापट्टिबाट पनि छ क्या, फेरि सेम छ क्या। टक्क यहाँनिर मान्छेहरू चाहिँ फेरि यहाँनिर बसलाई पनि वेट गरेको हुन्छ क्या। यहाँनिर चाहिँ बस पनि आउँछ र ठ्याक्कै कुन ठाउँ जाने हो, यहाँनिर चाहिँ प्यासेन्जरहरू बसिरहेको छ नि त। यहाँनिर चाहिँ मान्छेहरू वेट गरिरहेको छ है, वेटिङमा छ है, बसको वेटिङमा। आमामा यहाँ चाहिँ पुरै देख्न सक्नुहुन्छ परैसम्म के कारहरू पुरै जाममा छ के। ल परैसम्म देख्न सक्नुहुन्छ तपाईँहरूले, पुरै जाम छ। उता जाम छ, यतातिर खुल्ला छ हो। ठ्याक्कै मेरो अगाडिपट्टिबाट चाहिँ होटल छ। ठ्याक्क यहाँनिर चाहिँ बिचमा अत्यन्तै सुन्दर गरियो निर्माण गरिएको। ठ्याक्क यहाँ मुनिबाट चाहिँ अन्डरग्राउन्ड छ। यो अन्डरग्राउन्डको मुनिबाट चाहिँ ट्रेन स्टेसन छ क्या। यसको मुनिबाट चाहिँ ट्रेन जान्छ क्या, ट्रेन। अब नेपालमा त ट्रेन अब यस्तो अन्डरग्राउन्ड भन्ने त होइन, सम्झिने मात्रै होला होइन। भर्खर भर्खर निर्माण त हुँदैछ, तर अब त्यो निर्माणको कार्य त भइरहेछ, तर फिनिसिङ छैन नि त अहिले नै। यतातिर भनेको पुरै अन्डरग्राउन्ड त यहाँनिर त सब अन्डरग्राउन्ड हुन्छ। अब तपाईँहरू यहाँनिर देख्दै हुनुहुन्छ यो बाटो, टक्क यो बाटोभन्दा यसको मुनि पनि अन्डरग्राउन्ड छ क्या, ट्रेन छ क्या, ट्रेनको वे देख्न सक्नुहुन्छ। पर अगाडि चाहिँ ट्रेन पनि आइसकेको छ क्या।